भनिदिन्छु म।
खाइसकेँ।
मैले हालेँ न।
दाइ, कस्तो फिल भइरहेछ?
ए, एकदम।
ठिक छ नि, होइन? सका? गुड, होइन? एलान भाइ? ठिक छ, होइन?
हेलो।
रिजाल सेवा समाजलाई लामो समयदेखि सहयोग गर्दै आउने, सल्लाह सुझाव दिन आउँदै र कर्मठ युवा भाइ, जसले चाहिँ म रिजाल सेवा समाजलाई अगाडि बढाउँछु, मेरो काँधमा जिम्मेवारी पाएपछि मैले सम्मानजनक रूपमा रिजाल सेवा समाजलाई अगाडि बढाउँछु, सम्मानित बनाउँछु भनेर चाहिँ जुन उत्साहका साथ आउनुभएको छ, जसलाई हामीले अध्यक्षको रूपमा आगामी दिनका लागि अध्यक्षको रूपमा चयन गरेका छौँ। भाइको नाम हो केदार रिजाल। उहाँलाई अनुमोदनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई यस्तो रिजाल सेवा समाज हामी भाइ, छोरा, बाउ, काका, दाइको मात्रै होइन, सम्पूर्ण रिजालहरूको परिवारको हो भन्ने हिसाबले र म पनि काम गर्छु रिजालहरूको लागि, म पनि रिजालकै परिवारको सदस्य हो भन्ने सचिव पदमा चाहिँ हामीले चयन गरेका छौँ सुशीला रिजालजीलाई। अनि कोषाध्यक्षमा चाहिँ हुनुहुन्छ, जसले पनि, उहाँले पनि एउटा उच्च इच्छा राखेर म पनि काम गर्छु भनेको छ, केशव रिजाल। उहाँलाई चाहिँ कोषाध्यक्षको लागि। यो त हाम्रो कार्य सञ्चालक समितिको महत्त्वपूर्ण पोस्टहरू भए। र बाँकी रहेका सदस्यहरूको हुन्छ। त्यसपछि गएर हाम्रा विभिन्न उपसमितिहरू छन्, शिक्षा कोष छ, भैपर्याउने कोषहरू छ, उच्च शिक्षा सम्मान कोषहरू छ, त्यस्तै अरू अरू कोषहरू पनि त्यसमा चाहिँ र अरू सदस्यहरूको लागि यदि इच्छा चाहना भएका हाम्रा सदस्यज्यूहरूले चाहिँ अब आगामी अर्को शनिबार चाहिँ हाम्रो आफ्नै कार्यालयमा, कार्यालयको भवनमा आएर म पनि काम गर्छु, चाहना छ भनेदेखि आएर भनिदिनुहोस्, आफ्नो नाम टिपाइदिनुहोस्, हामीलाई काम गर्न सजिलो हुन्छ। त्यसका साथ पिकनिकको लागि यहाँ आउनुपर्ने महत्त्वपूर्ण कुराहरू, उपस्थितिको लागि कुराहरू, अब यसको साथसाथै अब यसको लागि अब हाम्रो कार्य समितिलाई, कार्यकारी प्रमुखलाई र चाहिँ सम्पूर्ण उसको लागि शुभकामना एउटा प्रदान गरिदिनको लागि चाहिँ राजु सापकोटाजीलाई चाहिँ एउटा शुभकामना, आगामी दिनहरूको लागि उच्च प्रगतिको लागि शुभकामना व्यक्त गर्नको लागि अनुरोध गर्दछु।
इतिहासै भन्न पर्ला, एउटा इतिहासै आज रचेको छ रिजाल सेवा समाजले। धेरै समयपछि यहाँ आएर तपाईँहरूले धेरै ठुलो भूमिका खेलिदिनु भएर आज रिजाल समूह सञ्चालनमा ठुलो सहयोग गरिदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै साथ सहयोग आउनेछ र रिजाल सेवा समाजले पनि नयाँ नयाँ कार्यहरू, तपाईँको यस्ता आयोजना। नमस्कार सबैजनालाई। त्यो भाइले मलाई केही शब्द बोल्न दिएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो अग्रज अरुण दाई अनि हाम्रा रामलाल काका, कमल अङ्कल, शम्भु अङ्कल, सम्पूर्ण मेरा माइला दाई, यहाँ देखेका सबैजनालाई धेरै धेरै धन्यवाद छ। अब मैले के बोल्नुपर्छ र है, सबैको चाहना भने हाम्रो रिजाल सेवा समाजलाई अग्रजहरूले मिहिनेत गर्नुभएको छ। पछिल्लो अवस्थामा सदस्य मलाई राखिदिएकोमा हाम्रो अध्यक्ष, भूतपूर्व अध्यक्ष हाम्रा सुदीप भाइ थिए। सुदीप भाइ हामी सरसल्लाह गरेर हाम्रो परिवारलाई कसरी हुन्छ एकता गर्ने, हामी पिकनिकले यहाँसम्म गर्छ कि पछिल्लो अवस्थामा हामीलाई एकजुट बनाउनलाई ठुलो महत्त्व दिन्छ। अझै धेरैजना छुट्नु भएको छ, अब उहाँहरूको व्यस्तताले छुट्नु भएको छ, अर्को पालि अवश्य पनि हामीलाई साथ दिन्छन् होला भन्दै फेरि पनि म अब यो गर्छु, ऊ गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेर नभनौँ। सपना हाम्रो सबैको एउटै छ, सबैलाई थाहा छ हाम्रो परिवारलाई कसरी, मैले सिकाइरहनु पर्दैन, धेरै जान्ने सुन्ने हुनुहुन्छ उहाँहरू। हामी चाहिँ त्यसको पछि पछि लागेर गर्नसम्म कोसिस मात्रै गर्ने हो। यति भन्दै धेरै धेरै धन्यवाद छ, आइदिनु भयो है, रमाइलो गरिदिनु भयो, धैर्यता गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ भन्दै।
अब यस्तै गरी केही मन्तव्य राखिदिनलाई निवर्तमान अध्यक्ष सुदीप सापकोटाजीलाई अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो संस्थापक शिव रिजाल दाई अध्यक्षज्यूले मलाई दुई चार शब्द बोल्न दिनुभयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त यसमा आसीन यस रिजाल समूहका संस्थापक अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, उपसदस्यज्यूहरू, उहाँलाई चाहिँ विशेष मेरो तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरू एकदम ठुलो भइसक्यो। त्यस्तै राजु दाइले भन्नुभयो, यो चाहिँ एकदम विशेष अवसर हो। लामो समयपछि यस रिजाल सेवा समाजले चाहिँ पिकनिक कार्यक्रम गरेको छ। यसको मुख्य उद्देश्य चाहिँ हाम्रो यो रिजाल सेवा समाजलाई चाहिँ गतिशीलता दिनु नै हो। हजुरहरूलाई थाहा भइहाल्यो, होइन? दाइले भनेको जस्तै अब हाम्रो यहाँ सबै मेरो तर्फबाट र यहाँ हामी सबै उपस्थितको तर्फबाट हाम्रो विशेष राजेश रिजाल दाइलाई पनि अनि हाम्रो भाउजू, आदरणीय भाउजू सुपा रिजालज्यूलाई पनि हामी यहाँ पावन भूमिबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद र आशीर्वाद पनि भन्न चाहन्छौँ। अब यो रिजाल सेवा समाजमा अहिलेसम्म हालसम्ममा मैले अब यो अध्यक्षता पद ग्रहण गर्दै आएको थिएँ। हजुरहरूको माया ममताले अनि साथले अब आगामी दिनहरूमा यस रिजाल सेवा समाजलाई मेरो आदरणीय साथी अब केदार रिजालज्यूले चलाउनुहुन्छ। उहाँलाई अग्रिम शुभकामना र बधाईका साथ उहाँको कार्यकाल एकदम सफलता र भव्य सभ्य हुँदै जाओस्, त्यसमा हामी साथ दिन तयार छौँ। म मेरो पर्सनली हिसाबले नि उहाँलाई म विशेष सहयोग गर्न सक्छु, गर्छु भन्ने यही अब पावन भूमिबाट प्रण पनि गर्न चाहन्छु। मलाई एकदम अब यो मेरो कार्यकालमा जति पनि मेरो समितिमा हुनुभएका सदस्य, कोषाध्यक्ष दिनेश रिजाल, अब हाम्रो अहिले विदेशिनु भयो श्याम रिजाल दाई सचिव, राजु रिजाल दाई विशेष, अनि सुमित्रा भाउजू, अरू जति पनि हुनुहुन्थ्यो है, उहाँहरूलाई पनि आज यहाँ पाल्न सक्नु भएन, पाल्न लिएर आउन सकिएन। त्यो अवसर फेरि पुनः ल्याउँला भन्ने प्रतिबद्धताका साथै उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै विशेष यो कार्यक्रम सम्भव हुनुमा मेरो आदरणीय प्यारो दाई राजु रिजालले यस रिजाल सेवा समाजलाई गतिशीलता दिनुहुनलाई मेरो साथ सहयोग दिनुभएको उहाँलाई विशेष मुरी मुरी धन्यवाद भन्न चाहन्छु। त्यस्तै अब मेरो अब कार्यकालमा कतिपय अब राम्रा काम पनि भयो होला, नराम्रो काम पनि भयो होला, होइन? नराम्रो काम त मैले जानी जानी कुनै पनि गरिनँ। राम्रो काम गर्न सकेको खण्डमा मलाई बधाई छ। नराम्रो काम यसले यतिसम्म चाहिँ गर्यो भनेर नराम्रो काम लागेका छन् भने पनि आजैबाट यो सानो छ, यसको बुद्धि कमै छ, यतिसम्म गरेको पनि ठिकै हो भनेर माफ पनि गरिदिनु होला भनेर म माफी माग्न चाहन्छु। मैले एकचोटि त्रिवेणी धाम, मेरो कार्यकालमा त्रिवेणी धाम लाँदाखेरि एउटा सानो मैले एउटा रियालिटी, अब एउटा उखानमा रियालिटी मैले खुसाएको थिएँ। आज पनि एकदम भन्न मन लाग्यो, झर्को नमानी सुनिदिनु होला है। एउटा बुढा र बुढी, एकदम बुढो चाहिँ अब काम गर्ने थाक्ने, काम गर्दा गर्दा थाकेर आएको अवस्थामा घरमा आउँदा है, घरमा आएर बुढीलाई, "ए बुढी, साह्रै थकित भएँ, मलाई भोक पनि लागिरहेछ, एउटा अन्डा लिएर आऊ न" भनेर अनुरोध गर्दाखेरि बुढीले, "हुन्छ बुढा, म एकैछिनमा ल्याइहालेँ" भनेर किचनमा गएर अन्डा उसिनेर, बुढो भोकाउनु भयो, थाकेर आउनुभयो र अन्डा उसिनेर बुढोको अगाडि लग्दाखेरि बुढोले ठुलो ठुलो अन्डामा हेरेर बुढोले एक चड्कन हानेर, "तँलाई मैले उसिने अन्डा लिएर आ भनेको हो, पकाएर लिएर आ भनेको? भोक लागेर पकाएको अन्डा खाउँला भनेको थिएँ, उसिनेर ल्याइदिइस् त। ल पकाएर लिएर आ" भनेर पकाउनु, "ल ल हजुर, म पकाएर लिएरै हाल्छु" भनेर पकाउनु गएछ। अनि फेरि बुढी, "ओहो, मेरो बुढोलाई पकाएको अन्डा खानु मन लागेको छ बिचरा" भनेर हतार हतार गरेर अन्डा पकाएर लगेर, "ल बुढा, मैले अन्डा पकाएर ल्याएँ, ल खानुहोस्" भन्दाखेरि बुढोले फेरि अन्डामा हेरेर बुढीलाई अर्को गालामा चड्काएर, "तँलाई मैले यो उसिने अन्डा चाहिँ पका भने, यो पकाएको अन्डा चाहिँ उसिन भने के गरेको थिएँ? पकाएको अन्डा उसिन, पका भने अन्डालाई उसिनिस्, उसिन भने अन्डालाई पकाइस्, यो म खान्न" भनेर पिटेछ। भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि, जति काम गरे पनि, जति राम्रो गरे पनि जस नदिने बुढो, होइन? बुढीले आफ्नो बुढो भोकायो भनेर अन्डा उसिनेर लगिदिएको थियो, त्यो खाइदिएको भए पनि पेट भरिहाल्थ्यो। पकाएर दिएको थियो, त्यो लगेर खाइदियो भने पेट भरिन्थ्यो, तर उसले जस दिएन बुढीलाई। हो, त्यस्तै अब यो संस्था भनेको एउटा आफ्नो क्षमता, बल, बुद्धि अबले गर्ने काम हो। एक्लैले गरेर कदापि केही सम्भव छैन। अब यही रिजाल सेवा समाजमा हाम्रो अब आगामी अब हुनुहुने हाम्रो केदार रिजालले जतिसुकै एक्लै लागेर, एक्लै आफ्नो बुद्धि लगाएर, आफ्नो बल क्षमताले भ्याएर, निस्वार्थ भावनाले जतिसुकै कडा, जतिसुकै मेहनत गरेर काम गर्दा पनि उहाँलाई जस नदिने होइन कि बाबु यसो गर्नुपर्छ, यसो गरे ठिक छ, यसो गर्नुहुन्न भनेर सल्लाह दिनु अति आवश्यक छ। मैले भन्न खोजेको उहाँको काममा सपोर्ट गर्नु पर्यो। उहाँ एक्लैले यो रिजाल सेवा समाज कदापि अगाडि बढ्दैन अनि बढ्ने पनि छैन। त्यस कारणले यहाँ हुने सम्पूर्ण सदस्य नहुने उहाँहरूलाई पनि अब हजुरहरूले सुनेको अब जानेको कुराहरूलाई यस्तो है सपोर्ट गर्नुपर्छ भनेर रिजाल सेवा समाजलाई अगाडि बढाउन समाज हाम्रो रिजाल समाजलाई एकबद्धता गरेर यस्तै कार्यक्रमहरू चाहिँ अब वर्षेनी 6-6 महिनामा गर्दै लगेर हामी दाजुभाइ एकजुट हुनुपर्छ भनेर यो समाजलाई पनि देखाउनुपर्छ। अनि हाम्रो समाजमा हाम्रो वर्चस्व कायम गर्नलाई पनि हामीले रिजाल सेवा समाजलाई अगाडि बढाउन केदार रिजाललाई साथ सहयोग दिन पनि, साथ सहयोग र सल्लाह दिन पनि यहीँ प्राङ्गणबाटै विशेष अनुरोध गर्न चाहन्छु।
ओ अध्यक्षज्यू, भन्नुहोस् त हजुर, के छ? अब तपाईँको उद्देश्य के छ? प्रश्न भन्न चाहनु पर्यो, प्रश्न भन्न चाहनु पर्यो, नत्र रिसाउँछन् फेरि।
होइन, तपाईँ बोल्न दिनुहुन्छ हुँदैन? तपाईँ के हो?
ल, के
तपाईँ जान्ने कि म जान्ने?
तपाईँ यो अध्यक्ष बन्नुको उद्देश्य के हो? तपाईँ यो भ्रष्टाचारीमा पर्ने कि अथवा चाहिँ के ल भन्नु?
तपाईँ भन्न दिने कि नभन्ने मलाई?
ए जाने, यता आएर बोल्नु, तपाईँ यता आएर बोल्नु। ल यहाँ भन्नु। ल, तपाईँको उद्देश्य के छ? ल भन्नु, राम्रोसित भन्नुहोस्।
भन्नुहोस्
यस्तो भन्नु नआउनुहोस्। ल भन्नु, जनता चाहनुहुन्छ, सबैले घेरेको छ। तपाईँको बोली हाम्रो चाहिँ टिकाथलीको चाहिँ रिजाल परिवारको 3000 जनाको चाहिँ बोली तपाईँले बोल्नु पर्यो। यहाँ प्रश्न बोल्नुहोस्।
अब हेर्नुहोस्, यो बोली तपाईँले बोल्ने हो, मैले बोल्ने कुरो होइन। ल यो
यस्ता कुराले हुँदैन।
भन्नु के भन्नु?
ल आज तपाईँले नयाँ नेतृत्व चाहिँ अध्यक्ष पाउनु भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? अध्यक्षले के भन्न चाहनुहुन्छ?
राम्रो काम गरोस् अध्यक्षले, राम्रो बढाओस्। यो रिजाल समाजलाई चाहिँ खलास उल्लास र उन्नति प्रगति गरेको हाम्रो रिजाल समाजले देख्न पाऊ भन्ने चाहिँ म व्यक्त गर्छु।
अब तपाईँको त आफ्नै भतिजो हो, केही गल्ती गर्यो भने तपाईँले कुट्नु पर्छ नि फेरि।
कुट्ने त होइन, म त लगेर थुनिदिन्छु, लगेर हालिदिन्छु।
हो, तपाईँले लात हान्नु पर्यो किन? हो ल ल, तपाईँले रिजाल सभामा नयाँ अध्यक्ष पाउनु भएको छ। अब तपाईँले नयाँ अध्यक्ष केदार रिजालबाट के आश गर्नुभएको छ? ल भन्नु, जनता जान्न चाहन्छ।
राम्रोसित भन्नुहोस्।
आश त धेरै छ नि, अब आश कति छ कति छ, अब
के के छ ल भन्नु।
के के छ अब त्यो भन्नै सकिन्न।
होइन, वृद्ध भत्ता पाउने आश छ कि छैन ल भन्नु।
ओहो, त्यो त छ त नि, त्यो त छ त।
अनि स्वास्थ्य सेवा पाउने आश विचार छ कि छैन ल भन्नु।
त्यो झनै 100% छ छ।
ल अब आज रिजाल सेवाको अध्यक्षले चाहिँ जुस खुवाउने व्यवस्था गरेको छ, तपाईँ खाने कि नखाने? रिजाल सेवाको अध्यक्षले जुस खुवाउने विचार गरेको छ, तपाईँ खाने कि नखाने?
ओहो, खाने खाने।
ल ठिक छ, ल धन्यवाद छ। तपाईँ अब जेठो भएको नाताले जनता जान्न चाहन्छ।
सबै रिजाल सङ्घ परिवारहरूलाई चाहिँ राम्रो कल्याण हुने काम गर्नु पर्यो होइन। जति पहिलेका बिग्रेका कामहरूलाई पनि सच्याउने र सुझाव सल्लाह लिने, पुराना अध्यक्ष सदस्य यो सबैसँग चाहिँ सल्लाह लिएर माथि माथि बढाउने काम गर्ने हो। यसलाई चाहिँ घटाउने होइन, बढाउँदै लाने, सबैको सहयोग, सबै सदस्यहरूको सहयोग, परिवारहरूको सहयोग, दाजुभाइहरू सबैको सहयोगले चाहिँ माथि माथि बढाउने, नयाँ नयाँ काम गर्ने, नयाँ नयाँ।
ल हस् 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 हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ ल है, हजुरलाई धेरै धेरै धन्यवाद। अब तपाईँले नयाँ अध्यक्ष पाउनु भएको छ, पहिला तपाईँले कोषाध्यक्ष पनि चलाउनु भएको छ होइन? अब आज होइन, पहिला पहिला संस्थापक होइन, तपाईँले चलाउनु भएको छ।
संस्थापक होइन,
आज त यस्तो माला पनि लाउनु भएको छ। अनि तपाईँले आज नयाँ चाहिँ अध्यक्ष चाहिँ पाउनु भएको छ, त्यसबाट के आश गर्नु भएको छ? त्यसले के के गरिदियो हुन्छ जस्तो लागेको छ? हाम्रो त तपाईँले दिल खोलेर भन्नु फेरि, भन्नु
खोलेर भनिदिनुहोस्, भन्नु
छिटो
पर्छ फेरि, ल भन्नु।
मलाई धेरै खुसी लागेको छ। अब हामीले गर्न नसकेका काम अब भाइहरूले गर्छन् भन्ने, नयाँ नयाँ अब जेन्जीहरूले के गर्लान् भन्ने मलाई आश लागेको छ।
धन्यवाद।
कस्तो पत्रकार हो?
अर्को तपाईँले अध्यक्ष पद लिनुभयो, तपाईँले धेरै सुविधा दिनुभएको भन्ने कुरा सुनेको थिएँ, जस्तो कि होइन भइभरि आउने कोषलाई पनि महत्त्व दिनुभयो, रिजाल परिवारलाई एउटै बनाउनलाई तपाईँले धेरै महत्त्व दिनुभयो।
हो कि होइन? हो कि होइन? हो त।
अहिले आएर रिजाल परिवारबाट एउटा नयाँ नेतृत्व केदार रिजाललाई छान्नु कारण के?
के छ त?
त्यसबाट तपाईँले चाहिँ के प्राप्त गर्छ भन्ने आश गर्नुभएको छ? जनता जान्न चाहन्छ, तपाईँले खुला भन्नुपर्छ।
किन किन तपाईँ पत्रकारलाई भन्नुपर्छ?
होइन भने
किन भन्ने मैले?
हामी त तपाईँ पत्रकार, हामी जनताको पत्रकार।
होइन, पत्रकार किन भन्नु हामी भन्दैन।
ल, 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 ल।
तपाईँले यो
झडा हेरे जस्तो, झडा हेरे जस्तो, ल।
होइन, भन्नै पर्छ।
हामी भन्दैनौँ।
नाटक, नाटक, ल।
हामी भन्दैनौँ।
भन्नै पर्छ।
ल, नाटक, नाटक, ल।
ए भगवान्, तपाईँबाट मैले आश गरिरहेको छु क्या? भन्नुपर्छ।
किन फर्काउने हामीलाई?
भन्नु प्लिज भन्नु।
होइन, हामी भन्दै भन्दैन। भन्दै भन्दैन।
ल, भन्दिनु, ल, भन्दिनु।
भन्नु, भन्नु, मेरो चाहिँ तपाईँलाई धेरै धेरै शुभकामना छ। अब तपाईँ चाहिँ अब भोलि गएर तपाईँ के चाहिँ सुझाव र सल्लाह, तपाईँ के के उद्देश्य छ प्रश्न भन्नुहोस्, जनता जान्न चाहन्छ।
यति ठुलो आवेशमा त आउनु पर्ने थिएन र फेरि होइन, यत्रो आवेश आउनु पर्ने।
नाच्नु पनि नपाउने।
ए, पाइन्छ, होइन, हेर्नु नाच्नु छैन, तर आवेशमा नआउनु। प्रोग्राम यही छ, तपाईँ कार्यकारी सदस्य हो, तपाईँको काम कुनै पनि हुँदैन। पहिलो तपाईँको सरसल्लाह अनुसार यो रिजालसम्म भन्ने कुरा जनता जान्न चाहन्छ।
हात हल्लाउ न हात।
घोडा चढेर सवारी है।
सानो हो। ल कहाँ लिएर जा। दुईजना भयो, मैले गरिरहेको छु है केटा। दुईजना भयो है, अब दुईजना। ओहो, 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 ताली, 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 ताली देऊ, ताली सबैले।
दाइ, दाइ, शुभ यात्रा।
ए बाबु, यो बाटो कहाँ जाने हो? थाहा छैन बाटो यो? यो बाटो कुन ठाउँ थाहा छैन?
थाहा छैन।
तिम्रो घर यहाँ होइन?
होइन।
मलाई चिनेको छ?
चिनेको छैन।
राजा साहब हो, राजा। चिनेको छैन रहेछ?
छैन।
अबदेखि चिन्ने गर है।
हवस्।
नमस्कार राजा साहब।
नमस्कार। सकियो त्यो काम?
बाँकी छ हजुर, बाँकी छ, गरौँला नि है।
अनि त्यो बाली साली सबै उठाएको हो?
उठाउनु बाँकी छ हजुर।
सबै बोलाएर।
अनि अलिकति खर्च चाहिएको थियो हजुर।
घरमा आउने, घरमा।
खर्च, खर्च।
भोलि घरमा आउनु बिहान।
काम गर्ने मान्छे भोकाएर मर्न लागिसक्यो।
होइन, आज हुँदैन, भोलि बिहान आउनु।
तपाईँलाई कसरी मालिक भनौँ, गरिबको दुःखै नबुझ्ने पनि तपाईँ मालिक हुन सक्नुहुन्छ? अब कुरो गर्छु, मलाई कुरोको लाएर 3 लाख रुपियाँ दिनु है मालिक। ल ल ल, 3 लाख रुपियाँ दिनुपर्छ है मालिक।
ल ल, अहिले आऊ त्यहाँ।
ल हस् हजुर हस्।
यही हो यिनीहरूको।
कहाँ छ गाउँको हालखबर ठिक छ होइन? हँ? मैले यत्रो घोडा चढाइ केही काम लागेन मलाई, गाउँलेहरू सबै भोकाएर मर्न लागिसक्यो। ल हाम्रो यहाँ क्यामेरा है।
काका आउनुहोस् न, काका बस्नु।
ल ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, यता बाबा अलिकति पछाडि, ल पछाडि हेर्नुहोस् त, ल हेर्नु, यता यता हेर्नुहोस्। उहाँ मेरो अङ्कल, उहाँ दाइ, सबै हाम्रो है बाबु है। ल, किनभने अब हामी उ त्यहाँ उसमा पनि हेर्नुपर्छ। ल फेरि यहाँ है हाम्रो अङ्कल, यता वरिष्ठ अङ्कल है, हेर्नु हेर्नु। हामीले आज यहाँ हामी उहाँहरूलाई ल्याउनु पाउँदाखेरि धेरै नै खुसी लागेको छ है। भिडियो है राम्रोसित गर। र ऊ हाम्रो अध्यक्षज्यू ए अनि सबैजना यहाँ हुनुहुन्छ। ल राम्रोसित हेर्नु। ल हेर्नुहोस् त, एक एकजना गएर थपिँदैछौँ है।
सबैजना आउँदा हुन्छ।
हेर्नुहोस् त, एकछिन बस्नु है।
लाइभ हो।
हेर्नुहोस् त, कति राम्रो मान्छेहरू सबै। हिरो हिरो। बाबु तिमी घोडा चढ्ने हो? घोडा पुसु नतान है।
ल ल ल ल, ठिक ठिक, ल चढ।
कति राम्रो हाम्रो रिजाल फ्यामिली आज यो राम्रो, कति खुसी लागेको छ। हामीले योभन्दा पहिला हामी उहाँ के अरे उसमा पनि गयौँ, धुलीखेलमा पनि गयौँ, अनि यता पनि थानकोटमा पनि गयौँ है।
मैले हेरेको छु, सब हेरेको छु।
रमाइलो हाम्रो फ्यामिली है।
रमाइलो, धेरै रमाइलो भइरहेको छ।
सुभाषलाई पनि केही कुरा।
यसै गरी रिजाल सेवा समाजले गरेको यो 2082 साल मङ्सिर 20 गते शनिबारको पिकनिक साँच्चै नै भन्यो भने एकदमै रमाइलो भयो। अङ्कलहरू नाच्नुभयो, छोराहरू कुदियो, सबैजना खुसी भए। मलाई पनि एकदमै खुसी लाग्यो। अनि त्यहाँ गरेका विभिन्न कार्यक्रम, सबैजना रमाइलो गरेको, घोडा चढेकोदेखि लिएर हजुरहरूले हेर्नुभयो होला। त्यो क्षणलाई मनभरि लिँदै हाँसी मजाक गर्दै हामी लगभग बेलुकाको यस्तै 7:30 8 बजीतिर हामी घरतिर फर्क्यौँ। मेरो अङ्कलहरू नाच्नुभयो, सबैजना खुसी हुनुभयो। सबैलाई सोद्धाखेरि सबै हाँसी मजाक गऱ्यौँ, रमाइलो गऱ्यौँ। अनि फेरि पनि मनदेखिको म भन्न चाहन्छु कि हाम्रो सबै परिवार पहिला पनि एक थियौँ र अहिले पनि एक छौँ र पछिल्लो अवस्थामा पनि एकै हुनुपर्छ। एकअर्कामा सहयोगको भावना राख्नुपर्छ। नेगेटिभ सोच पनि राख्नै हुन्न। सबैले राम्रो सोच गरेर सिकाउँदै गएर हामीले हाम्रो सिको सिकेर मान्छेहरू कहाँबाट कहाँ पुगिसके, हामी चाहिँ अलिकति पछाडि परेको हो कि जस्तो भइरहेको थियौँ। र आजको यस पिकनिकले हामीलाई एउटा ऊर्जा, एउटा हिम्मत बढाएको छ। साँच्चै नै भन्ने हो भने हाम्रो रिजाल परिवार एकदमै राम्रो र वरिष्ठहरू छन्, हुनुहुन्छ। त्यसैले नाइ र नगरौँ भन्ने विचार राख्ने कोही पनि छैन। सबैजना केही गरौँ भन्ने सोच र विचार, एका अर्कामा मेलमिलाप, घनिष्ठता छ र भइरहनेछ। र हाम्रा रिजाल परिवार मात्र होइन, हामीलाई जसले माया गर्छ उहाँहरूलाई पनि हामीले माया गर्न छोडेको छैन र सबैलाई बराबरी रूपमा हामी हेर्ने, एकअर्काको दुःखमा बुझ्ने, साँच्चै नै भने हाम्रो रिजाल फ्यामिली असाध्यै महान छ। त्यसको लागि धेरै धेरै सबैजनालाई म राजु रिजालको तर्फबाट धेरै धेरै नमस्कार गर्न चाहन्छु। हस् त आजलाई यसै सम्झनाको साथसाथै म राजुलाई पनि बिदा दिनुहोस्। फेरि पनि अर्को पालि योभन्दा पनि धेरैजना सकेसम्म सबैजना गएर पिकनिक कार्यक्रम रमाइलो गर्ने नै छौँ। त्यस बेलासम्म हाम्रो रिजाल सेवा समाजले धेरै प्रगति गरोस् र धेरै राम्रो कुराहरू सुन्न पायोस् भन्दै धेरै धेरै मेरो तर्फबाट उहाँहरूलाई शुभकामना छ। अन्तिममा धेरै पछि हामीले यस पिकनिक कार्यक्रम राखेको थियौँ र यस पिकनिक कार्यक्रममा धेरै कुराहरू टुटफुटहरू भयो होला, नजानी नजानी। यति नजानी नजानी हामीले बोल्दाखेरि केही कुराहरू तपाईँहरूलाई असहज भएछ भने क्षमा गरिदिनुहुन्छ भनी पुरा विश्वासको साथै फेरि पनि धन्यवाद, नमस्ते। फेरि अर्को पालि भेट्ने नै छु। हस्त, नमस्कार, धन्यवाद।